नाडा अटो शो 2026 आजदेखि सुरु भइसकेको छ। आफ्नो गोल्डेन जुबली मनाउँदै गरेको नाडाले यो 18औं संस्करणको नाडा अटो शोलाई कसरी स्पेसल बनाउँदैछ, के छन् विगतका नाडा अटो शो र यसपटकको नाडा अटो शोमा के छन् फरक, के छन् विशेषता, आज हामी तपाईँलाई यो जानकारी गराउँदैछौँ।
One, here is the all-new Sierra Go EV.
यतिखेर हामीसँग नाडा अटो शोका मेला संयोजक अनुप बराल हुनुहुन्छ। यो सो विगतका सोभन्दा के कुराले भिन्न छ, आउनुहोस् उहाँसँग कुरा गरौँ। सर, यसपटक हामी गोल्डन जुबिलीसहित अटो शो मनाइराखेका छौँ, विशेष होला नि, के कुराले विशेष छ यसपालि?
नमस्ते सर। यस्तो छ, अब गोल्डन जुब्ली हो, विशेषता अब हाम्रो एकदम मुख्य विशेषता भनेको यसपालि हाम्रो थर्ड प्रोसेसमै विशेषता छ। त्यो भनेको उद्योगदेखि रोजगारसम्म। नेपालमा उद्योग अटोमोबाइल व्यवसाय भनिन्थ्यो भने अब अटोमोबाइल उद्योग भन्नतिर हामी जानुपर्छ भन्नेमा हामी चेन्ज भएको छौँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अबको त्यो थर्ड प्रोसेस नै यो 50औँ वर्ष नाडाको 50 वर्षको स्वर्ण जयन्तीमा 18औँ नाडा अटो शो भइरहँदाखेरि हामीले चेन्ज गरेको भनेको थर्ड प्रोसेस कन्सेप्ट र नेपालमा हुन सक्ने सम्भावना, उद्योग औद्योगिकरणको सम्भावना र अब रोजगार जुन जसरी अटोमोबाइल इन्डस्ट्रीले प्रत्यक्ष 1 लाख र अप्रत्यक्ष 10 लाख रोजगार दिएको छ, त्यो चिज चाहिँ तपाईँको यतिखेर आएर अब चाहिँ त्यो बढाउनुपर्छ, नेपालमै रिटेन गर्नुपर्छ भन्ने विशेषता छ।
पहिलो सोदेखि 18औं संस्करणसम्म आउँदा हरेक वर्ष केही न केही नयाँ त भइराखेकै छ, यस वर्ष के हो नयाँ?
पास त्यही त भने थर्ड प्रोसेस नयाँ हो। अर्को कुरा
मुख्य आकर्षक होला नि, त्यो त थर्ड प्रोसेसलाई त आकर्षक मान्न सकिँदैन, आकर्षक के हेर्न आउँछन् अहिले चाहिँ?
नेपाल पेभिलियन र नेपालमै बनेका दुई पाङ्ग्रे सवारी साधन, नेपालमै बनेका चार पाङ्ग्रे सवारी साधन र नेपालमै बनेका अटो कम्पोनेन्ट्सहरू हेर्न आउनुहुन्छ उहाँहरू। यहाँहरूले अलिकति भित्र मात्रै जानुभयो भने यो नेपाल पेभिलियन यो जहाँ नेपालमै बनेका लुब्रिकेन्ट्स, नेपालमै बनेका टायर, ट्युब, चार्जर सबै हेर्न पाउनुहुन्छ।
यो वर्ष यो अटो शो कतिजनाले भिजिट गर्लान् भन्ने यहाँको अपेक्षा चाहिँ के छ?
2 लाखले भिजिट गर्नुहुन्छ भन्ने अपेक्षा,
हरेक वर्ष दसैँ तिहार अथवा चाडपर्व आउनुभन्दा पहिला हामी यो नाडा अटो शो लगाउँछौँ, अर्थतन्त्र पनि चलायमान हुन्छ भन्ने हाम्रो अपेक्षा रहेको हुन्छ, त्यही हिसाबले लाग्छ।
राइट?
यो वर्ष चाहिँ अर्थतन्त्रका दृष्टिकोणले नाडा अटो शो कस्तो होला, कति जति बुकिङ होलान्, के के छ?
होइन, यसपालि त हाम्रो अर्थतन्त्रको दृष्टिकोणले झन् बेटर हुन्छ भन्ने हामीलाई किन विश्वास छ भने अहिले तपाईँले यसो हेर्नु हो भने इतिहासकै सबभन्दा सस्तो इन्ट्रेस्ट रेटमा गाडी पाउनुहुन्छ, ब्याङ्कमा त्यति पैसा छ र इलेक्ट्रिक मोबिलिटीमा चाहिँ यति मतलब कन्भर्सन भइसकेको छ कि अब प्यासेन्जर कार त तपाईँको मोर देन 80% कन्भर्ट भइसक्नु भएको छ भने यति धेरै अप्सनहरू पाउनुहुन्छ, उहाँहरूलाई धेरै सुविधा। यो नाडा अटो शो ठ्याक्कै दसैँको पूर्व सन्ध्यामा हुने हुनाले सबैजना वेट गरिरहनु भएको थियो, अब खुल्यो, असाध्यै राम्रो सुविधाहरू, डिस्काउन्टहरू, ब्याङ्क फाइनान्सिङहरू पाउनुहुन्छ, मजाले अब चढ्ने बेला हो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
नाडा अटो शो केवल दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनको खरिद बिक्री हुने थलो मात्रै होइन, यो सम्पूर्ण अटोमोबाइल सेक्टरको एउटा इकोसिस्टम बनाउने सो पनि रहेको छ। यहाँ ब्याङ्क, इन्सुरेन्स, पार्ट्सदेखि लिएर टाइल्स सम्पूर्ण कुराहरू यो सोभित्र राखिएका छन्। यतिखेर हामी पार्ट्स र केही दुई पाङ्ग्रे सवारी साधनको स्टलमा आइपुगेका छौँ। यतिखेर हामी नाडा अटो शोको मुख्य पेभिलियन आइसकेका छौँ। यहाँ चार पाङ्ग्रे सवारी साधन राखिएका छन्। यो पेभिलियनमा राखिएका चार पाङ्ग्रे सवारी साधनमा कसको विशेषता के के छ र आज कुन कुन गाडीहरू लन्च गरिएका छन्, आज हामी तपाईँलाई देखाउँदैछौँ। यतिखेर हामी अवतारको स्टलमा आइपुगेका छौँ। अवतार 07 आजै लन्च भएको छ। यसका विशेषता के के छन्, यसको मूल्य कति हो, आउनुहोस् यसबारे जानकारी लिउँ। यहाँको शुभ नाम?
हजुर नमस्ते, म सगुन रायमाझी, म असिस्टेन्ट म्यानेजर फर एभाटार।
आजै लन्च गर्नुभएको छ अवतार यसका विशेषता के हुन् र मूल्य कति पर्छ, उपभोक्ताले कतिमा पाउँछन् यो गाडी?
सो हजुरले भन्नुभएको जस्तो यो आज मात्रै हामीले नाडाको फर्स्ट डेमा नै लन्च गरेको हाम्रो एभाटार 07 नयाँ मोडल हो। सो यसको चाहिँ हामीले दुईवटा भेरिएन्टमा अहिले प्राइस रिलिज गरेको छौँ। एउटा चाहिँ हजुरलाई 2 करोड 30 लाख पर्छ र अर्को चाहिँ 2 करोड 20 लाख पर्छ। दुईवटामा फरक भनेको चाहिँ हजुरले जस्तो यसमा देख्न सक्नुहुन्छ, यो चाहिँ हजुरलाई ओआरभिएमको सट्टा अल्ट्रा एचडी क्यामेरावाला भयो, यसको चाहिँ 230 हो र अर्को जुन नर्मल ओआरभिएमवाला आउँछ त्यसको चाहिँ 220 भयो प्राइस चाहिँ।
सामान्यतया अब उपभोक्ताले हेर्दाखेरि ब्याट्री हेर्छन् अनि यसको ग्राउन्ड क्लियरेन्स हेर्छन्, यसको विशेषताहरू त्यस्तो विशेषता के के छन्?
सो यसको पावर पर्फर्मेन्सहरूको कुरा गर्नुपर्दा चाहिँ हजुरले यसमा 190 किलोवाटको मोटर पाउनुहुन्छ at the rear, so rear wheel drive भयो। अनि हजुरको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा 82.16 किलोवाटको ब्याट्री आउँछ, जसले रेन्ज चाहिँ हजुरलाई 575 किलोमिटर दिने भयो। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ हजुरले 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र अरू विशेषताको कुरा गर्नुपर्दा चाहिँ यो हाम्रो चाइनिज ब्रान्ड हो, बट हजुरको हाम्रो डिजाइन सेन्टर चाहिँ जर्मनीमा नै हो र उता नै डिजाइन भएको गाडी हो। र यसको हजुरले विशेषता विशेष गरी एभाटार चिनिने भनेको दुईवटा कुराको लागि, एउटा टेक्नोलोजी र अर्को चाहिँ डिजाइनकै लागि हो। सो त्यो भयो। र जुन लग्जरी भनिरहेछौँ हामीले एभाटारलाई, हजुरको हाम्रो ट्यागलाइन नै न्यू एरा न्यू लग्जरी भनेर छ। सो एभाटार 07 चाहिँ हाम्रो लग्जरी सेगमेन्टको एउटा बेन्चमार्क सेट गर्ने नै मोडल हो। सो त्यो कुरा चाहिँ हजुरले भित्र बस्दादेखि टच एन्ड फिलमा चलाउँदाखेरि पर्फर्मेन्समा त्यो कुरा चाहिँ फिल गर्न पाउनुहुन्छ हजुर।
अब यो आज लन्च भएको भनेर भन्नुभयो, यदि उपभोक्ताले नाडा अटो सोमा यसलाई बुक गरेपछि अफर के छ र पाउने चाहिँ कहिले हुन्, के छ?
यस्तो छ, गाडी हाम्रो अभाइलेबल नै छ हजुरको। र अफरको कुरा चाहिँ जुन प्राइस हामीले रिलिज गर्यौँ त्यो नै अहिलेको लागि हाम्रो अफर प्राइस नै हो।
हस्, thank you.
Thank you so much.
Jaecoo J5 Pro भर्खरै लन्च भएको छ। यो गाडीका विशेषता के के हुन्, यसको मूल्य कति हो र यदि उपभोक्ताले यो नाडा अटो सोमा बुक गरेपछि के अफर पाउँछन् र कहिलेसम्म यसको डेलिभरी हुन्छ, यही विषयमा हामी तपाईँलाई जानकारी गराउँदैछौँ। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सुप्रिजा कोइराला।
यो गाडी भर्खरै लन्च भएको छ, के हो यो गाडीका खास विशेषता चाहिँ के हो? नाडामा यति धेरै गाडी छन्, केही विशेषता भएपछि त यसलाई उपभोक्ताले रुचाउने होला नि, के छन् विशेषता?
यो एक्चुअलमा भर्खरै भन्दाखेरि पनि हामी 2025को नाइमामा चाहिँ जेको J5 lunch गरेका थियौँ र यो स्पेसल अहिले किन छ भन्दाखेरि हामीले नाइमा यही अस्ति 11 अगस्तमा जुन चाहिँ नाइमा मोबिलिटी एक्सपो थियो, त्यहाँ चाहिँ हामीले जेको J5 pro launch गरेका थियौँ। सो जेको J5 pro चाहिँ हजुरको सर्ट रेन्ज भर्जन हो हाम्रो जेको J5 भन्दा। यसको चाहिँ ब्याट्री अलिकति कम र रेन्ज कम छ, keeping every feature same, ground क्लियरेन्सदेखि लिएर तपाईँको सेफ्टी फिचर्सदेखि लिएर भित्रको इन्टेरियर्सको फिचर्सदेखि लिएर सबै कुरा चाहिँ सेम छ, just the battery and range little bit smaller. त्यही भएर चाहिँ हामीले यो नाइमा मोबिलिटी एक्सपोमा 49.99 ल्याक्समा हामीले लन्च गरेका थियौँ र आज नाडामा चाहिँ हामीले 47.99 ल्याक्समा यो फेरि पुनः लन्च गरेका छौँ। This is a big surprise for everyone, किन भन्दाखेरि चाहिँ नाइमामा हामीले एकदम राम्रो कस्टमर्सको डिमान्ड देख्यौँ, सबैजनाले एकदम मन पराइदिनु भयो जेको J5 pro. त्यही भएर चाहिँ सबै कस्टमर्सलाई केटर गर्नको लागि चाहिँ हामीले जेको J5 pro 47.99 ल्याक्समा आज लन्च गरेका छौँ फेरि।
यसको ब्याट्री क्यापेसिटी कति हो र कति कति हामीलाई चाहिँ कति रेन्ज दिन्छ?
यसको ब्याट्री क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ 50.7 किलोवाटको ब्याट्री हो। यसको रेन्ज चाहिँ 405 kilometer NEDC range हो।
नाडामा यसलाई बुक गरेपछि उपभोक्ताले कति छुट पाउँछन् र कहिलेसम्म यसको डेलिभरी हुन्छ?
नाडामा बुक गर्नु भएको कस्टमर्सले 47.99 ल्याक्समा यो टप एन्ड, नाडामा बुक गर्नुहुने कस्टमर्सले चाहिँ यो टप एन्ड गाडी हजुरले 47.99 ल्याक्समा पाउनुहुनेछ। यसमा नो डाउट प्राइस कम भएको छ, 49बाट 47, 49, 4999बाट 4799 पुगेको छ र फिचर्सहरू सबै सेम छ। 185 एमएमको ground clearance, panoramic moonroof, ventilated seats, 480 लिटर्सको boot space होइन, हजुरको 15.6 इन्चको स्क्रिन, सबै हजुरले चाहिँ यो गाडीमा पाउनुहुन्छ at just 47.99 lakhs.
दसैँभन्दा अगाडि नै यसको डेलिभरी हुन्छ कसैले बुक गरेपछि?
डेफिनेटली डेलिभरी हुन्छ।
हस्, thank you.
Thank you.
यतिखेर हामी एमएडब्लूको स्टलमा आइपुगेका छौँ। एमएडब्लू वृद्धिले आज यहाँ दुईवटा गाडी लन्च गरेको छ। ती दुईवटा गाडीका विशेषता के के हुन्, मूल्य कति पर्छ, नेपालमा यदि त्यो गाडीको अहिले नाडा अटो सोमा बुकिङ भएपछि डेलिभरी कहिलेसम्म हुन्छ, यही विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँको शुभ नाम?
मेरो गोविन्द भूषाल।
आज दुईवटा गाडी लन्च गर्नुभएको छ, के छन् पहिला चाहिँ यो ई पाई 0707को बारेमा र त्यसपछि नयाँ लन्च भएको त्यो गाडीको विषयमा भनिदिनुहोस्, के छ यो गाडीको विशेषता चाहिँ के हो?
हजुर, हजुर, हामी आज तपाईँको नाडाको पहिलो दिन दुईवटा नयाँ गाडीहरू हामीले लन्च गऱ्यौँ। भिगो अलरेडी हामीसँग छँदै नै थियो, E2 त्यो अलरेडी हामीले लन्च गरिसकेका थियौँ। एउटा तपाईँले हामीले हाम्रो जुन दायाँ साइडमा देख्नुहुन्छ यो सेडान गाडी इपाई 007 हो। यसको तपाईँको 530 CLTC range भन्छौँ हामी, 56 किलोवाट आवरको यसमा ब्याट्री छ र यो नेपाली मार्केटमा सेडानको रूपमा हामीले लन्च गरेको छौँ भर्खरै। र यसको तपाईँको अरू फिचरहरूको कुरा गर्दाखेरि तपाईँको एडास लेभलहरू लेभल 2 सबै यसमा पाउनुहुन्छ। र अर्को कुरा भनेको 99 किलोवाटको मोटर र 56 किलोवाटको ब्याट्री पाउनुहुन्छ। यसको तपाईँको CLTC रेन्जको कुरा गर्दाखेरि 530 किलोवाट, 530 किलोमिटर।
नाडामा लन्च गर्दाखेरि के अफर पनि होला, के छ यसलाई कतिले पाउँछ अहिले?
सर, हामीले आजको दिनमा यसलाई अफर के अरे प्राइसिङ आफैमा इन्ट्रोडक्टरी प्राइस भनेर 5999मा यसलाई लन्च गरेको छौँ। त्यो आफैमा एउटा अफर हो। अर्को कुरा भनेको हामीले यसमा तपाईँको अटो प्लस इन्सुरेन्स र तपाईँको एउटा चार्जर दिइरहेका छौँ अफर।
हामीले आजै अर्को गाडी पनि लन्च गरेका छौँ, यो नाडाको सायद सबैभन्दा आकर्षक गाडी होला, के छ त्यो गाडीको विशेषता चाहिँ?
हजुर, अर्को हामीले नाडामा लन्च गरेको यम हिरो जुन तपाईँको एसयुभी गाडी हो, फुल एसयुभी, तपाईँले हेर्न पनि सक्नुहुन्छ। जुन आरइभी हो, यो चाहिँ रेन्ज एक्सटेन्डेड इलेक्ट्रिक भेहिकल हो। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ टेक्नोलोजी फर्स्टमा तपाईँको यसमा 65 किलोवाट आवरको ब्याट्री छ, त्यसपछि 1.5 लिटर पेट्रोल इन्जिन पनि छ, दुइटै छ, कम्बाइन्ड हुन्छ यसमा।
दुइटै छ,
र फर्स्टमा तपाईँको 156 किलोमिटर यसले ब्याट्रीबाट अथवा यसले ब्याट्रीबाट तपाईँको चल्छ। त्यसपछि जब 20%भन्दा डाउनमा तपाईँको ब्याट्री आउँछ, फेरि तपाईँले इन्जिनले जेनेरेटर चलाएर त्यो आफैमा भित्रबाटै तपाईँको ब्याट्री चार्ज हुन्छ, भित्रबाटै ब्याट्री चार्ज हुन्छ र तपाईँको गाडी पनि चल्ने भयो र सँगसँगै एक्सेस भएको पावरले ब्याट्री पनि चार्ज गर्ने भयो।
ब्याट्री पनि चार्ज हुन्छ।
यसरी तपाईँले हामीले यम हिरो आज डिस्प्लेमा मात्रै राखेको छौँ। यसको प्राइस हामीले रिभिल गरेको छैनौँ। टेन्टेटिभ भन्दाखेरि तपाईँको 6 करोडको हाराहारीमा छ। सो अहिले डिस्प्लेको लागि मात्रै हो, जुन चाहिँ तपाईँको 235देखि 330 के अरे एमएमसम्म यसको ग्राउन्ड क्लियरेन्स यसलाई चाहिँ एडजस्ट गर्न मिल्नेछ। यसमा
भनेपछि कसैलाई यो गाडी नाडामा मन पर्यो र म बुक गर्छु भनेपछि उसले बुक गर्न पाउँछ?
बुक गर्छु भन्यो भने उहाँसँग हामी कुरा गर्छौँ, यो गाडी कहिलेसम्म उपलब्ध हुनसक्छ, कम्पनीको म्यानेजमेन्टसँग बसेर हामी त्यही अनुसारले कुरा गर्छौँ। अहिलेको लागि चाहिँ डिस्प्लेको लागि मात्रै भनेर बुझिदिनु होला हजुरले।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
नाडा अटो सोमा राखिएको सबैभन्दा ठुलो गाडी बसमा आइपुगेका छौँ। यो 32 सिटे हाइगर विद्युतीय बस हो।
हाइगर बस।
यो बसको विशेषता के हो, एकचोटि चार्ज गर्दा कति किलोमिटर गुड्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ रामराज चौधरी हो, म ससिला मोटर्सको ड्राइभर हो होइन। म चाहिँ हजुर, हामी चाहिँ अब जुन जुन नयाँ भेरिएन्टहरू आउँछ, हामी चाहिँ नयाँ गाडी जति इम्पोर्ट हुन्छ हामीले चाहिँ यही गाडीहरू सबै कुरा कुदाउने हो।
तपाईँ यही गाडी चलाउनुहुन्छ? यो गाडी नेपालमा बिक्री वितरण भइसक्यो हो कि अहिले परीक्षणका रूपमा चलिरहेको छ?
अब अहिले चाहिँ हामी यो चाहिँ बुकिङ त धेरै आइसकेछन् होइन, तर अब यो 4 पिस आएको छ नेपालमा। यो डेलिभरी दिने भनेको एउटा हाम्रो टुर्स एन्ड ट्राभललाई हो, यो 4 पिस नै होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि हामी मार्केटिङ चाहिँ पूर्व पश्चिमतिर सबैतिर भ्याइसक्यो मार्केटिङको लागि होइन।
भनेपछि यही गाडी लिएर परीक्षणको रूपमा पूर्वदेखि पश्चिमसम्म पुगिसक्नुभयो।
हजुर हजुर।
कति किलोमिटर गुड्यो, कस्तो यसको फिडब्याक कस्तो पाउनुभयो?
अब यो गाडी भनेको एकदम लग्जरियस गाडी हो, डबल सस्पेन्सन भएको हो अगाडि पछाडि होइन। अब यसमा चाहिँ हाम्रो के छ कि अब यसमा बस्दाखेरि कस्तो आउँछ कि प्लेनमा बसेको जस्तो फिल आउँछ होइन, अलिकति पनि हल्लिँदैन, यसमा पत्ती हुँदैन, सस्पेन्सन हुन्छ। त्यो कारणले हाम्रो यो चाहिँ एकदम लग्जरियस गाडी हो नेपालको। अब भन्नु न नम्बर वानमै अब हाइगर कम्पनी भनेको अहिले राम्रो ब्रान्ड पनि हो होइन। यो चाहिँ हाम्रो ससिला मोटर्सले इम्पोर्ट गर्नुभएको हो होइन। अब यो गाडी चलाउँदाखेरि त्यस्तो केही थकाइ सकाइ केही त्यस्तो फिल चाहिँ हुँदैन, एकदम कम्फर्टेबल हो।
चढ्नेलाई पनि थकाइ हुँदैन र चलाउनेलाई पनि थकाइ हुँदैन, एकदम यो कम्फर्टेबल छ त्यसमा।
हजुर हस् सर, हजुर हजुर, एकदम कम्फर्टेबल। हामी लगभग 12 दिन चाहिँ हामी ट्राभल गरेर आएको हो, पुरै पूर्व भ्याएर तपाईँको मधेस प्रदेश अनि कोशी प्रदेश पुरै भ्याएर आएको, अलिकति पनि त्यस्तो थकाइ महसुस कहीँ पनि त्यस्तो भएन सर।
हस्, धन्यवाद।
Thank you sir.
नाडा अटो सोलाई लक्षित गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूले अटो लोनमा विशेष अफरसहितका घोषणाहरू जारी गरेका छन्। यसैबीच कुमारी ब्याङ्कले के के अफर निकालेको छ, आउनुहोस् उहाँसँग कुरा गरौँ। सर, यहाँको शुभ नाम?
हजुर, मेरो Ramesh Bhandari, Kumari bank head office credit department.
के छ सर, यो नाडा अटो सोमा स्टल पनि राख्नु भएको रहेछ र यो बेला गाडीहरूको बढी खरिद बिक्री हुने हुँदाखेरि जहिले नै अफर त आउँथ्यो, यसपालि स्टलै ल्याउनु भएको छ, थप के दिएर अथवा कति अफर निकालेर के के अफर निकालेर ल्याउनु?
होइन, अब यो अटो इन्डस्ट्रीमा चाहिँ जुन चार्मिङ छ अहिले देखिरहेको छ, यसमा विभिन्न ब्याङ्कहरूले पनि आफ्नो स्टलहरू राखेकै छ। अब अहिले जुन कम्पिटिटिभ बिजनेस छ अहिले ब्याङ्कहरूमा, यसमा कुमारी ब्याङ्कले पनि आफ्नो स्किम चाहिँ लन्च गरेको छ। यो चाहिँ अहिले भनौँ न यो नाडाको अवधिभर जुन 6 डेजको यो हुन गइरहेछ एक्जिबिसन, यसमा हामीले एज अ कुमारी ब्याङ्कले अहिले लन्च गरेको चाहिँ सबभन्दा एट्र्याक्टिभ स्किम त म अहिले भन्दैछु। हजुरको 5.21% जुन देखिरहनु भएको छ, यो 5.21% इन्ट्रेस्ट रेट छ होइन। यो एकदम अफोर्डेबल छ, हरेक भनौँ न नेपाली जनताहरूलाई चाहिँ एकदम अफोर्डेबल इन्ट्रेस्ट रेट हो। यो धेरै भनौँ बर्डन हुँदैन यसमा कस्टमर्सहरूलाई, एउटा कुरा त्यो। र अर्को पनि जोड्न चाहन्छु, that is in tenure. त्यो भनेको चाहिँ तपाईँको चाहिँ अप टु 10 इयर्स भनेको यो त म्याक्सिमम् नै हो। यो अटो लोनको लागि चाहिँ 10 वर्षको जुन अहिले आएको छ टेन्योर चाहिँ होइन, यो चाहिँ कस्टमर्सले आफ्नो रिक्वायरमेन्ट अनुसार भनौँ न उनीहरूलाई 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष उनीहरूको इन्कमको एसेसमेन्ट कसरी हुन्छ, उनीहरूले इन्कम कति जेनेरेट गरिरहेछ, त्यो चिजलाई चाहिँ हामीले ध्यानमा राखेर पनि एउटा थोरै इन्कम भनौँ न, थोरै इन्कम भएको मान्छेले पनि उनीहरूले त्यो इन्कमको आधारमा त्यो बेसमा बसेर चाहिँ मैले चाहिँ सानो किसिमको चाहिँ पनि चाहिँ गाडी चाहिँ चढ्न सकौँ भन्ने उद्देश्यका साथ हाम्रो कुमारी ब्याङ्कले त्यस्ता किसिमको कस्टमर्सलाई भनौँ न लक्षित गरेर पनि यो 10 इयर्सको चाहिँ हामीले स्किम लिएर आएको।
सर कस्ता गाडी कमर्सियल भेहिकलको लागि फरक अथवा प्राइभेट भेहिकलको लागि त्यो फरक कस्तो छ
अनि फरक छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अहिले हामीले गर्न लागेको नितान्त हामीले पर्सनल युजको भेहिकल्सहरू हो होइन। यसमा चाहिँ फर्म्स कम्पनीजहरूले पनि लिन पाउँछन्, यो व्यक्ति विशेषले मात्रै होइन कि कसैको व्यक्तिगत फर्म छ, कम्पनी छ, त्यस्ता दर्ता भएका कम्पनीहरूले पनि यही सुविधा पाउँछन् होइन, र व्यक्तिले पनि यही सुविधा पाउने हो होइन।
सर?
यसमा के फिक्स चाहिँ अहिले हामीले फिक्स जुन यो throughout the year fix year fix भनेको चाहिँ जुन टर्मको लागि हामीले लिएको छौँ त्यो इन्ट्रेस्ट रेट चाहिँ फिक्स हुने भन्नुभएको छ होइन।
फिक्समा कतिमा पाउँछन् त सर अहिले?
त्यो फिक्स भएको चाहिँ हामीले पब्लिस गरेकै इन्ट्रेस्ट रेट छ, त्यसमा हामी तलमाथि जान सक्दैनौँ, किनभने यो राष्ट्र ब्याङ्कको एउटा चाहिँ मूल्य मान्यतामा चल्नुपर्छ हामी। त्यसमा हामीले तलमाथि एकपल्ट पब्लिस गरिसकेपछि त्यो रेटमा चाहिँ हामी तलमाथि हुँदैनौँ। त्यो भनेको आजको दिनमा 6.49 छ, त्यो थ्रु आउट the उहाँहरूको टेन्योरमा चाहिँ त्यो रेट चेन्ज हुँदैन, एउटा कुरा। अर्को कुरो यसमा पनि 5.21 छ, यो पनि हजुरको एक हिसाबले चाहिँ यो फ्लोटिङ भए पनि अहिलेको ब्याङ्किङ इन्डस्ट्रीमा इन्ट्रेस्ट रेट डिक्रिजिङ ट्रेन्डमा छ, भनौँ बेस रेट डिक्रिजिङ ट्रेन्डमा छ। हाम्रो जुन RABR base rate, average base rate चाहिँ जुन डिक्रिजिङ ट्रेन्डमा छ, त्यसले गर्दाखेरि यो 5.21 चाहिँ अझ पनि केही वर्ष चाहिँ तल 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 हुँदै आउँछ, माथि जाने त अहिलेसम्मको हाम्रो असेसमेन्टमा
सबभन्दा राम्रो चाहिँ 10 वर्षसम्मको लागि चाहिँ लोन पाइने भयो।
एकदम पाइने भयो। यसमा त अहिले पनि म के भन्छु भन्दाखेरि यो हरेक यो नेपालभरिको कस्टमर्सहरूलाई जति हाम्रो ग्राहकहरू हुनुहुन्छ, जति नेपाली नेपालमा बसेको जो इन्ट्रेस्टेड हुनुहुन्छ अटो लोन्सको लागि चाहिँ होइन, उहाँहरूलाई अहिले पनि म यहाँबाट चाहिँ आह्वान के गर्छु भन्दाखेरि यदि ब्याङ्किङ गर्ने हो र फाइनेन्सको यदि हजुरलाई चाहिँ रिक्वायरमेन्ट छ भने चाहिँ कुमारी ब्याङ्कलाई चाहिँ मजाले सम्झिनुहोस्, किनभने यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा कुरा चाहिँ अप टु 10 इयर्स देखिहाल्नु भएको छ, यो हामीले लिएर आएकै छौँ। अर्को कुरो इन्ट्रेस्ट रेट 5.21 छ, जुन चाहिँ 2 वर्षसम्म त हजुरहरूले भन्दैन भनिकन पनि त्यो चाहिँ योभन्दा घट्छ नै, बढ्ने कुरो आउँदैन होइन। त्यो चाहिँ एउटा कुरा त्यो भयो। अर्को कुरो पनि मैले छुट्याएको छु भन्न, that is service charge. जुन सर्भिस चार्ज चाहिँ अहिले हामीले झन्डै झन्डै 33 point something, 33-34% discount गरेको छौँ। That is भनेको चाहिँ तपाईँको नाडो अटो सोको लागि मात्रै है।
नाडा अटो सोलाई लक्षित गरे।
फेरि यो चाहिँ 0.75 हाम्रो स्ट्यान्डर्ड रेट हो जुन सर्भिस चार्ज, त्यसमा हामीले डिस्काउन्ट गरेर 0.5%मा चाहिँ अहिले हामीले यो अवधिभरको लागि जसले यो गाडी यो अवधिभरमा बुक गर्छ र उहाँहरूलाई चाहिँ यदि ब्याङ्किङ चाहिँ भनौँ फाइनेन्सिङ हेल्प चाहिएको छ, फाइनेन्सिङ पार्टनर चाहिएको छ भने कुमारी ब्याङ्क हो त्यो हामी।
हस्, धन्यवाद।
Thank you.
आफ्नो गोल्डन जुबुलीमा विशेष बनाउन आयोजना गरिएको यो नाडा अटो शो 2026मा सम्पूर्ण कुरा एउटै छानामुनि रहेका छन्। गाडी खरिद गर्नलाई विभिन्न ब्याङ्कदेखि वित्तीय संस्थाले अफर ल्याएर स्टलै यो नाडा अटो सोमा राखेका छन् भने इन्सुरेन्स कम्पनीहरू पनि रहेका छन्।
ए त्यो हाम्रो उता।
त्यस्तै कमर्सियल गाडीदेखि प्राइभेट भेहिकल, दुई पाङ्ग्रे, चार पाङ्ग्रे, स्पेयर पार्ट्स सम्पूर्ण एउटै छानामुनि रहेका छन्। यो नाडा अटो शो घुमिसकेपछि नाडा अटो शो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला।